धर्म भनेको यतो भक्ति अधोक्षजे, भगवानको चरण कमलमा प्रेम हुनु नै यही वास्तविक जीवनको धर्म हो। वास्तविक धर्म भनेको यही नै हो, किनकि मनुष्यको परम धर्म नै यही हो। मनुष्यको जन्मको लक्ष्य भनेकै नै यही हो, उद्देश्य भनेकै नै यही हो। पशुको उद्देश्य छुट्टै छ र मनुष्यको उद्देश्य छुट्टै छ। पशु भोग योनि हो, आफ्नो भोग भोगेर जान्छ। मनुष्य भोग योनिको साथमा कर्म योनि पनि हो। मनुष्यको उद्देश्य छुट्टै छ, भोग कर्मको भोग त उसले भोग्नु नै पर्छ, यसको साथमा सत्कर्म गरेर आफ्नो जीवनको उद्धार गर्नु यो मनुष्यको परम धर्म हो। आफ्नो उद्धार कब हुन्छ? जब भगवानको भजन गरिन्छ। भगवानको भजनको बिना आफ्नो उद्धार सम्भव नै छैन। अरू त सब बन्धनका कारण हुन्। धर्म त गरेको छ, धर्म कर्म पूजा पाठ दान व्रत सबै चिज गरेको छ, सबै गर्दा गर्दै पनि धर्म स्वनुष्ठित पुंसां विश्वक्सेन कथासु यः नोत्पादयेद यदि रतिम श्रम एव हि केवलम। भागवतमा यहाँ वेदव्यासले भन्नुभयो त्यो श्रम मात्र हो। बिहानबाट बेलुकासम्म होम गरेको गरेछ, स्वाहा स्वाहा गरेको छ, बिहानबाट बेलुकासम्म भण्डारा लगाएको लगाइ छ, दान व्रत गरेको गरै छ, फलानो जग्गा गयो फलानो ठाउँमा गएर यति दान गरो उति दान गरो, तीर्थ घुमेको घुमै छ घुमेको घुमै छ, तर भगवानमा प्रेम जागेन, सब बेकार भयो। यो के को लागि हो? यो प्रेम जगाउनुको लागि हो। प्रेम त जागेन, निष्फल भयो। जसरी गधाको काँधमा भार राखिदिनु, गधाले बिहानबाट बेलुकासम्म त्यो भार बोकेको बोकै छ, तर त्यसलाई के भनिन्छ? गधा भनिन्छ। त्यसलाई घोडा कहिले पनि भन्न मिल्दैन। घोडाको महात्म्य छुट्टै छ, गधाको महात्म्य छुट्टै छ। यसै प्रकार मनुष्यले पनि यदि कर्मको भार बोकेर हिँड्यो, केवल कर्मको भार मात्रै बोकेर हिँडिरहेको छ, हवन गर्ने हो, पूजा गर्ने हो, पाठ गर्ने हो, नियम मात्रै गरेको छ, भगवानमा कहिले प्रेम जागेको छैन, सब बेकार भयो। ध्यान लगाउनु, पूजा पाठ गर्नु, नित्य कर्म गर्नु सब राम्रो, सब ठिक छ, तर त्यसको लक्ष्य यो गर्दा गर्दै पनि प्रेम जागेन भने एउटा कुनामा बसेर भगवानलाई रुनुपर्छ कि प्रभु अहिलेसम्म किन प्रेम जागेन हजुरमा? कोही रोएको छ अहिलेसम्म यसरी? हे प्रभु किन हो मेरो छोराको नोकरी नलागेको, किन हो मेरो यो काज नभएको, किन यस्तो भएको भनेर रोएको त छ। प्रभु हजुरमा किन भाव जागेन, किन प्रेम जागेन प्रभु? संसारको लागि त धेरै रोएँ प्रभु, हजुरको लागि रुन किन आएन? यसरी कहिले भनेको छ? भन्नु, यसरी भन्नु, यसरी जबसम्म भन्नुहुन्न तबसम्म भगवान्ले दिनुहुन्न। हो, यो जबसम्म भएन भने पूजापाठ दान पुण्य सारा कर्म गरेको सब बेकार भएर गयो। यसै प्रकार धनको आवश्यकता जीवनमा छ। धर्म अर्थ, द्वितीय चरण आयो अर्थको। आद्य वयसि नाधीतम द्वितीय नार्जितम धनम तृतीय न तपस्तप्तम चतुर्थे किम करिष्यति। नीतिले भनौँ, यसको अर्थ भयो कि धनको आवश्यकता जीवनमा छ, धनको पनि महत्त्व छ। धन कमाउनु, तर धन कसरी कमाउने? पात्रत्वात् धनमाप्नोति धनात् धर्म ततः सुखम। पात्रतामा धन आउँछ, धन आइसकेपछि धनात् धर्म, धर्मपूर्वक धन अर्जित गर्नु, धन अर्जित गरिसकेपछि त्यसको पाँच भाग, पाँच विभाजन गर्नु शुक्राचार्यले भन्नुभएको छ। बलिराजाको प्रसङ्गमा आउँछ। आफ्नो लागि राख्नु, व्यवसायको लागि राख्नु, इष्टमित्र बन्धुको लागि राख्नु, धर्मको लागि राख्नु, यश कीर्तिको लागि राख्नु, यस प्रकार पाँच प्रकारले त्यहाँ धनको विभाजन भनेको छ। जसरी हजुरले ब्याङ्कमा पुँजी जम्मा गर्दै जानुहुन्छ, एफडी गर्नुभयो, प्रोपर्टीहरू किनेर राख्नुभयो, कसको लागि? यो नातिको लागि, यो छोराको लागि, यो बुहारीको लागि, यो भाइको लागि, यो बुहारीको लागि। आफ्नो लागि के जम्मा गर्नुभयो? मेरो लागि पनि चारवटा प्लट छन्, चारवटा घर छन् काठमाडौँमा, यो ठाउँमा 5 आना 6 आना 1 रोपनी 2 रोपनी जग्गा छ, बुढेसकालमा खान पाउँला। यो धन होइन हाम्रो असल धन भनेको के हो? भगवान्ले धन दिनुभयो भने अब त्यो धनको सदुपयोग गर्नु, दान पुण्य गर्नु, सत्कर्ममा लगाउनु। कहीँ गरिब असहार बेसहारा छन्, दिन दुखी छन् भने उनीहरूको सहयोग गरिदिनु। कसैले पढ्न पाएको छैन भने अनाथ बालबालिकाहरूलाई सहयोग गरिदिनु। कसैले खान पाएको छैन भने दुई छाक भोजनको व्यवस्था गरिदिनु। यो धनको सदुपयोग हो। धर्मपूर्वक धन कमाउनु र धर्ममा नै धनलाई पनि लगाउनु, यसो गर्नुभयो भने हजुरको धन शुद्ध भइरहन्छ। यो धन शुद्ध भयो भने जीवन मिठो हुन्छ, राम्रो हुन्छ, कुनै प्रकारको सङ्कट आउँदैन। यो हो धर्म कमाउने तरिका, धर्मको संयोजन वियोजन गर्ने तरिका। यस प्रकार धर्मको साथमा धनको आवश्यकता र धन कसरी अर्जित गर्ने, व्यवस्थित गर्ने भन्ने तरिका यहाँ बताउनु भयो। यसै प्रकार कामस्य नेन्द्रिय प्रीतिर्लाभो जीवित यावता। मनुष्यका मनमा धेरै कामनाहरू छन्, इच्छाहरू हुन्छन्, ती इच्छाहरूको पूर्ति पनि उसले गर्छ, गर्नु पनि पर्यो। कामना नभएको संसारमा कोही पनि हुँदैन। ती कामनाको पूर्ति गर्नको लागि धन सहयोगी हुन्छ। अहिले भर्खरै हामीलाई घर चाहियो, धन नभइकन घर बनाउन सकिएन। गाडी चाहियो, धन नभइकन गाडी भएन। भगवानको पूजा आराधना गर्नु छ भने बजारबाट फल किनेर ल्याउनु पर्यो, धुप किनेर ल्याउनु पर्यो, बत्ती किनेर ल्याउनु पर्यो। कहाँबाट आउँछ? आकाशबाट त आउँदैन, धनैले आउँछ। मनले पनि आउँदैन। मनले भगवान आउनुहुन्छ, धनले विषयवस्तु पदार्थ आउँछन्। त्यसबाट मन दिनु भगवानलाई अनि यो धन दिनु कसलाई? तनलाई। कामस्य नेन्द्रिय प्रीतिर्लाभो जीवित यावता। आफ्ना इच्छाहरू पनि पुरा गर्नु, धर्मपूर्वक न्यायपूर्वक इच्छाहरू पुरा गर्नु। इच्छाहरू किन पुरा गरेको छ? बाँच्नको लागि। बाँच्ने किन त? किन बाँच्नु पर्यो? मरिहाले हुन्थ्यो नि त, एक दिन त मर्ने नै हो। 80 वर्ष पुगे पनि मर्ने हो, 60 वर्षमा पनि मरेकै छन्, 50मा पनि मरेकै छन्, 100मा पनि मरेकै छन्, कोही 100बाट माथि पनि पुगेका छन्। जति पुगे पनि मर्नु त पर्दो रहेछ। भोलि मर्नु किन कुर्नु पर्यो, आजै मरे त भयो नि भनेर कोही मरेको छ त? मर्दैनन्। बाँच्ने रहर सबैलाई नै हुन्छ। बाँच्ने किन बाँच्ने? नातिको मुख हेर्नलाई होइन बाँच्ने, पनातिको मुख हेर्नलाई होइन बाँच्ने, छोराको बिहा गरिदिनलाई होइन बाँच्ने। के को लागि बाँच्ने त? भागवतले भन्नुभयो के को लागि बाँच्ने? कामस्य नेन्द्रिय प्रीतिर्लाभो जीवेत यावता जीवस्य तत्त्व जिज्ञासा नार्थो यस्येह कर्मभिः। जीवनको लक्ष्य भनेको हो तत्त्व जिज्ञासा, तत्त्वको प्राप्ति गर्नु, जिज्ञासा राख्नु, जान्न खोज्नु, बुझ्न खोज्नु। कसलाई? आफैलाई। म को हुँ, कहाँबाट आएको हुँ, किन आएको हुँ, मेरो जीवनको लक्ष्य के हो, यो बुझ्नको लागि बाँच्न जरुरी छ, बाँच्नु पर्यो। त्यो परमात्मालाई बुझ्नको लागि, जसलाई वदन्ति तत्तत्त्वविदस्तत्त्वं यद् ज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवान इति शब्द्यते। त्यो परब्रह्मलाई बुझ्नको लागि बाँच्न पर्यो। परब्रह्मलाई नबुझिकन नजानिकन यदि जीवात्मा गयो भने आफ्नो जीवन बेकार गयो। त्यो परब्रह्म भनेको कस्तो रहेछ भन्दाखेरि उसलाई कसैले ब्रह्म पनि भनेका छन्, कसैले परमात्मा भनेका छन्, कसैले भगवान भनेका छन्। आफ्नो रुचि आफ्नो भावना अनुसार उसलाई पूजा गरेका छन्, व्यक्त गरेका छन्। शिव भने पनि त्यही हो, दुर्गा भने पनि त्यही हो, विष्णु भने पनि त्यही हो, राम भने पनि त्यही हो, कृष्ण भने पनि त्यही हो, गणेश भने पनि त्यही हो, हनुमान भने पनि त्यही हो। आफ्नो कालमा भगवानले विभिन्न अवतारहरू लिनुभयो। भगवत सत्ता भनेको एउटै सत्ता हुन्छ। जसरी सुनको गहना हजुरले लगाउनु भएको छ, सुनको तिलहरी पनि भन्छ, सुनको मडहरी पनि भन्छ, सुनको कानको तिली पनि भन्छ, सुनको पाउजो पनि भन्छ, सुनको झुम्का पनि भन्छ, सुनको के के भन्छ, के के भन्छ। तर सुन किन्न जाँदाखेरि मडहरी किन्न गए पनि, तिलहरी किन्न गए पनि, नाकको फुली किन्न गए पनि, पाउजो किन्न गए पनि मोल लगाउँदाखेरि के को मोल लाग्छ? सुनको भाउमा मोल लाग्छ। सुन कसरी छ, अहिले कसरी छ भनेर बुझ्ने चलन छ नि। त मोल कसको रहेछ? सुनको रहेछ। यसै प्रकार मोल भनेको भगवत सत्ताको मोल हो। परमात्मा भने पनि भगवान भने पनि जे नामले हजुरले पुकार्नुहुन्छ, भजनी पूजनी गर्नुभएको छ, आफ्नो घरको कोठामा हजुरले 10वटा देवी देवताले राखे पनि त्यो हो एउटै नै, 10वटा छैनन्। आफ्नो कालमा समयानुसार भगवानका लीला अवतारहरू भए, आफ्नो रुचि अनुसार हामीले आफ्नो देवी देवताहरूको पूजा गर्ने चलन छ। आफ्नो प्रकृति गुणधर्म अनुसार हामीले देवी देवताहरूको पूजा गर्ने मनाउने चलन छ। मनाउनुहोस्, तर ध्यान राख्नुहोस्, यी सबैको सार भनेको एउटा तत्त्व हो, ईश्वर तत्त्व, ब्रह्म तत्त्व। त्यो ब्रह्म तत्त्वको जिज्ञासा हामी भित्र हुनु पर्यो। त्यो जिज्ञासा जबसम्म हुँदैन त सब बेकार हुन्छ। जति नै पूजापाठ गरे पनि, शङ्ख घण्ट बजाए पनि, बिहानबाट बेलुकासम्म धूप धुवार गरे पनि त्यो देउता जहाँको त्यहीँ नै छ। देउतालाई केही फरक पर्दैन। फरक हामीमा हुनु पर्यो। हाम्रो जीवनमा बदलाव आयो कि नै? पूजापाठ गर्नु के को लागि? आफ्नो जीवनमा बदलाव ल्याउनुको लागि। जीवनमा बदलाव नै आएन, परिवर्तन नै भएन जीवन भने त्यो पूजापाठ गरेको केही पनि काम लागेन। जीवस्य तत्त्व जिज्ञासा, तत्त्व जिज्ञासाको लागि बाँच्नु। तत् श्रद्धाना मुनयो ज्ञान वैराग्य युक्तया पश्यन्त्यात्मनि चात्मानं भक्त्या श्रुत गृहीतया।
बडा बडा ऋषिमुनि महामुनिहरूले त्यो तत्त्वलाई जाने बुझे, परमात्मा तत्त्वलाई कसरी जाने? अब हजुरले सोध्नु होला कि हामीले पनि कसरी बुझ्ने त्यो परम तत्त्वलाई? यहाँ भन्नुभयो श्रद्धाना। पहिला श्रद्धा जगाउनु आफ्नो मनमा। श्रद्धा कब जाग्छ? हो यसरी सत्सङ्गमा आएर बसेपछि। जब हजुरले ज्ञान गुणका कुराहरू सुन्नुहुन्छ, सत्सङ्ग सुन्नुहुन्छ, तब मनमा श्रद्धा जाग्छ। जाने बिनु न होई प्रतीति, बिनु प्रतीति होई नै प्रीति, प्रीति बिना नै भगति दृढाई। जबसम्म महिमा जानिँदैन तबसम्म श्रद्धा जाग्दैन। अहिले भागवतको भगवान कृष्णको यहाँ महिमा सुन्दा सुन्दा 5-6 दिन, यो 6-7 दिनभित्रमा के हुन्छ, नबुझेको मान्छेको मनमा पनि श्रद्धा जाग्छ। बिनु प्रतीति होइन नै प्रीति। अब जब श्रद्धा जागो तब प्रेम जाग्छ, माया जाग्छ। अब यही माया प्रेमको आखिरी जो रूप हुन्छ त्यो रूप हुन्छ भक्ति। मायाको प्रेमको आखिरी रूप भनेको के हो? भक्ति। भक्ति भनेको के हो? समर्पण। आमाले बच्चालाई, आफ्नो बालकलाई, आफ्नो सन्तानलाई एकदम माया गर्छिन्। एकदम माया गरेको हुँदाखेरि नै आफ्नो सन्तानको लागि ऊ सदैव समर्पित हुन्छन्। समर्पित भनेको के हो? उसैको लागि बाँच्नु। श्रीमतीले श्रीमानसँग अत्यन्त माया गरेकी हुन्छन् भने उसको खुसीको लागि, उसको प्रसन्नताको लागि उसका सारा दुःख आफूले लिने, उसलाई कसरी हुन्छ सुख पुर्याउने। अब जीवन समर्पित भयो। यो के हो? यो समर्पण हो। पत्नीको आफ्नो श्रीमानप्रतिको यो भक्ति हो। आमाको आफ्नो सन्तानप्रतिको यो भक्ति हो। संसारमा त भक्ति भयो, भक्ति त सबैले गर्छन्। यहाँ हजुर हामी यहाँ जति पनि बसेका छौँ नि, कहीँ न कहीँ हाम्रो भक्ति छ है। या त घरको भक्ति छ, या धनको भक्ति छ, या तनको भक्ति छ, या यशमान प्रतिष्ठाको भक्ति छ, या देशको भक्ति छ। देशभक्ति भनिन्छ नि, देशभक्त भए, देशलाई आजाद गराए वीर योद्धाहरू यी को हुन्? यी देशका राष्ट्रका भक्त हुन्। जति पनि देशको लागि सेवामा तत्पर छन् यी देशका भक्त हुन्, परम भक्त हुन्, यो देशभक्त हुन्। भक्त त हामी यहाँ सबै छौँ, अभक्त यहाँ कोही पनि छैन, अभक्त भन्नै मिल्दैन। ए हाम्रो साउन्ड सिस्टममा हाम्रो यहाँ दाजु हुनुहुन्छ, यहाँ पनि भक्त हुनुहुन्छ। कसको? आफ्नो व्यवसायको, साउन्ड सिस्टमको। जबसम्म आफ्नो व्यवसायलाई माया गर्नुहुन्न तबसम्म उसलाई खाने बाटो मिल्दैन, हो कि होइन? ए हाम्रो यहाँ भाइबन्धुहरू, यहाँ हाम्रो परिवारहरू हुनुहुन्छ, यहाँले पनि जबसम्म आफ्नो कलालाई प्रेम गर्नुहुन्न, भक्ति गर्नुहुन्न, तबसम्म उहाँको घर गृहस्थी चल्दैन। हजुरहरू बस्नुभएको छ, आफ्नो काममा लाग्नुभएको छ। यो के हो? व्यापार व्यवसाय बिजनेसमा जहाँ पनि लाग्नु भएको छ, हजुरले जबसम्म आफ्नो क्षेत्रमा भक्ति समर्पित हुनुहुन्न तबसम्म हजुरले खान पाउनुहुन्न, हो कि होइन? संसारमा पनि समर्पित नभइकन खान पाइँदो रहेनछ, बाँच्न पाइँदो रहेनछ भने भगवानमा पनि समर्पित नभइकन कि त्यो तत्त्वको प्राप्ति हुन्छ कि जान्न पाइन्छ कि बुझ्न पाइन्छ? समर्पित हुनु पर्यो। मुखले मात्रै समर्पित भएर भएन। आजसम्म हामी केवल मुखले मात्रै समर्पित भएका छौँ। अब मनले समर्पित हुनु पर्यो। जब मनले समर्पित भइन्छ तब परमात्माको त्यो परब्रह्म तत्त्वको प्राप्ति हामीलाई हुन्छ। त्यसको लागि शुश्रूषु श्रद्धानस्य वासुदेव कथा रुचि स्यान महत् सेवया विप्राह पुण्यतीर्थ निषेवणात्। तीर्थको सेवन गर्नु, तीर्थमा जानु जहाँ महापुरुषहरू बस्ने गर्दछन्, महापुरुषहरूको सेवन गर्नु, महापुरुषहरूको मुखारविन्दबाट केही सुन्न पाइन्छ, सुन्नको साथ साथमा नि महापुरुषहरूको सेवा पनि गर्नु। सुनेर मात्रै हुँदैन, सेवा पनि गर्नु जान्नु पर्यो, झुक्न जान्नु पर्यो। सेवा गर्दा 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 त्यो सेवाले अभिमानलाई हटाइदिन्छ। जीवनबाट जब अभिमान टुटेर जान्छ तब बल्ल भित्र ज्ञानको स्फुरणा हुन्छ, तब श्रद्धा जाग्छ, भगवानमा प्रीति जाग्छ। यस प्रकारको यहाँ धर्म, अर्थ, काम, मोक्ष, पुरुषार्थ चतुष्टयको वर्णन गर्दै।